हरेक दिन फरक फरक प्रकृतिका अर्गनाइजेसनहरू र फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज हामी अझै फरक विषयवस्तुमा हजुरहरूसँग छलफल गर्नेछौँ। विशेषतः हामी धेरैजना हरेक दिन नयाँ नयाँ जागिरहरू खोजिरहेका हुन्छौँ र त्यो जागिर खोज्ने क्रममा कतिजनाले हामी जागिर पाउँछौँ र कतिजनाले पाउँदैनौँ पनि। र यो एउटा राम्रो जागिर पाउनका निम्ति हामीसँग के कस्ता खालका स्किलहरू हुनुपर्छ भनेर हामी छलफल गर्छौँ। धेरैजना सर म्याडमहरू जसले हाम्रो युट्युब च्यानलहरू हेर्नुहुन्छ र उहाँहरूले धेरै रिकमेन्ड गर्नुभयो यी खालका कन्टेन्टमा भिडियो बनाउनुहोस् भनेर। तसर्थ आज म यहाँलाई महत्त्वपूर्ण 6वटा विषयवस्तुहरू जसले हामीलाई जब पाउनका निम्ति सपोर्ट गर्छ त्यसको बारेमा छलफल गर्छौँ। र यो सबैबारे थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ र यहाँलाई नमस्कार। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नु पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण चाहिँ हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, हजुरहरूले आफ्नो समयअनुसार कल र म्यासेज गर्न सक्नुहुन्छ भन्दै म आजको यो विशेष प्रस्तुतिमा अगाडि बढ्ने अनुमति चाहन्छु। हरेक दिन थुप्रै खालका भ्याकेन्सीहरू खुल्छन् र हामी धेरैजनाले अप्लाई पनि गर्छौँ। कतिजनाले हामी जागिर पाउँछौँ र कतिजनाले हामीले जागिर पाउँदैनौँ। हामी सबैजनाको उद्देश्य राम्रो जागिर पाऊँ, राम्रो सेवा सुविधा र सेलेरीको जागिर पाऊँ भन्ने हुन्छ र त्यो हुनु पनि पर्छ। त्यो सँगसँगै त्यो राम्रो जागिर पाउनका निम्ति, राम्रो एउटा सेलेरीको जब पाउनका निम्ति, राम्रो अर्गनाइजेसनमा पुग्नका निम्ति मसँग के कस्ता खालका स्किलहरू हुन्छन् भनेर पनि हामीले आफूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जति आफूसँग राम्रा स्किलहरू भए त्यति नै जब पाउने सम्भावना चाहिँ बढी हुन्छ। नेपालमा हरेक दिन एजुकेटेड व्यक्तिहरूको सङ्ख्या बढिरहेको छ र बेरोजगारीको सङ्ख्या पनि त्यत्तिकै रूपमा बढिरहेको छ। त्यसले गर्दाखेरि एउटा मात्रै भ्याकेन्सी खुल्यो भने पनि त्यसमा अप्लाई गर्ने हजारजनाभन्दा बढी मान्छेहरू हुन्छन्। मार्केट एकदमै कम्पिटिटिभ छ, एकदमै प्रतिस्पर्धात्मक बजार छ हरेक क्षेत्रमा र त्यस्तै रोजगारीमा पनि अवस्था त्यस्तै छ। र त्यो एकजना भ्याकेन्सी खुलेको ठाउँमा हजारजनाले अप्लाई गर्छन्, त्यो हजारजनामा आफू एकजना भएर निस्किनु पर्ने हुन्छ। त्यस कारण चाहिँ हामीले हामीसँग केही स्किलहरू डेभलप पक्कै पनि गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिला तपाईँ जुनसुकै फिल्डमा काम गर्नुहोस्, त्यो NGO, INGO, bank, finance, cooperative जुनसुकै सेक्टरमा काम गरे पनि सामान्यतया नम्बर 1मा तपाईँसँग सामान्य खालको अङ्ग्रेजीको चाहिँ नलेज हुनुपर्छ। र अङ्ग्रेजीमा विशेष गरी सामान्य कुराहरू लेख्न सक्ने, पढ्न सक्ने, कम्युनिकेसन गर्न सक्ने, सामान्यतया इमेलहरू चाहिँ नि पढ्न सक्ने, इमेलहरू पठाउन सक्ने होइन, र रिपोर्टिङहरू चाहिँ नेपालीमा अथवा इङ्ग्लिसमा राम्रोसँग लेख्न सक्ने स्किल तपाईँसँग पक्कै पनि हुनुपर्छ। र अङ्ग्रेजीको सामान्य जानकारी हामीसँग भएन भने जब पाउन अबको समयमा गाह्रो हुन्छ। अङ्ग्रेजी जति धेरै राम्रो भयो त्यति जब पाउने सम्भावना बढी हुन्छ र जति कम भयो त्यति गाह्रो चाहिँ हुने गर्छ। त्यसैले अङ्ग्रेजी राम्रो बनाउनु हजुरहरूको लागि सबैभन्दा बेटर। यदि धेरै राम्रो हुन सकेन भने पनि कम्तीमा काम चलाउने खालको इङ्ग्लिसको स्किल चाहिँ हामीसँग पक्कै पनि हुनुपर्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण स्किल भनेको कम्प्युटरको ज्ञान हामीसँग हुनुपर्छ। सामान्यतया Word, Excel, PowerPoint, email, internet चाहिँ चलाउन सक्ने स्किल हामीसँग हुनुपर्छ र इङ्ग्लिस र नेपालीमा चाहिँ नि टाइपिङहरू गर्न सक्ने स्किल हामीसँग हुनुपर्छ। पछिल्लो समय खालि वर्ड, एक्सेल, पावर पोइन्ट मात्रै चलाएर हुँदैन, स्टाफले चाहिँ सोसल मिडियालाई ह्यान्डल गर्न सक्ने स्किल पनि हामीसँग हुनुपर्छ। हामीले हाम्रो व्यक्तिगत सोसल मिडिया ह्यान्डल गर्नु र अर्गनाइजेसनको सोसल मिडिया ह्यान्डल गर्ने कुरा फरक कुरा हो। हामीले आफ्नो पर्सनल कुराहरू टाइप गर्ने कुरा एउटा फरक बाटो भने अर्गनाइजेसनको काम गर्ने कुरा अलिकति फरक बाटो हो। हामीले हाम्रो कुरा सामान्य हुने ढङ्गले बनाउँदा पनि चल्छ, तर अर्गनाइजेसनलाई दिने कुरा, अर्गनाइजेसनलाई चाहिने कुरा अलिकति प्रोफेसनल हुनुपर्छ। तसर्थ तपाईँसँग सामान्य खालको बेसिक खालको कम्प्युटरको नलेज चाहिँ पक्कै पनि हुनुपर्छ। त्यसै गरी तपाईँसँग कम्युनिकेसन अनि कोअर्डिनेसन र कोलाबोरेसन, मैले तिनवटा कुरा जोडेर भने कम्युनिकेसन, कोअर्डिनेसन र कोलाबोरेसन स्किल चाहिँ हुनुपर्छ। तपाईसँग के छ, तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँ कुन फिल्डमा काम गर्दै हुनुहुन्छ, त्यो कुरा तपाईँले तपाईँसँग वरिपरि भएका तपाईँका रिलेटेड स्टेक होल्डर्सहरू, तपाईँका ग्राहकहरूलाई, तपाईँका कन्ज्युमरहरूलाई त्यो कुरा उहाँहरूको भाषामा, तपाईँले बुझ्ने होइन कि उहाँहरूले बुझ्ने भाषामा प्रष्टसँग भन्न सक्ने स्किल तपाईँसँग हुनुपर्छ। सँगसँगै हामी मिलेर काम गर्नुपर्ने हुन्छ। हाम्रा कुरा उहाँहरूले बुझ्ने ढङ्गमा सेयर गर्ने र कतिपय कुराहरू उहाँहरूका कुराहरू धैर्यतापूर्वक सुन्ने र सँगसँगै मिलेर काम गर्ने कुराहरू पनि तपाईँसँग डेभलप भएको हुनुपर्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको रिपोर्ट राइटिङको स्किल पनि तपाईँसँग हुनुपर्छ। हरेक अर्गनाइजेसनमा काम गर्दाखेरि हामीले आफ्नो महिनाभरिमा, हप्ताभरिमा के के कामहरू गर्यौँ भनेर आफ्नो लाइन सुपरभाइजरलाई चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ। तसर्थ तपाईँसँग रिपोर्ट राइटिङको स्किल पनि हुनुपर्छ। रिपोर्ट राइटिङ समयमा सही ढङ्गले अडियो भिजुअलहरू राखेर, डेटाहरूलाई राखेर तपाईँले चाहिँ एउटा सामान्य खालको रिपोर्टहरू बनाएर तपाईँको चाहिँ लाइन सुपरभाइजरलाई दिन सक्ने स्किल, त्यो क्यापेबिलिटी, त्यो एबिलिटी तपाईँसँग चाहिँ पक्कै पनि हुनुपर्छ। त्यसै गरी अर्को पाँचौँ नम्बरको स्किल भनेको समय व्यवस्थापन गर्ने स्किल हुनुपर्छ। समय व्यवस्थापन भन्ने कुरा अर्गनाइजेसनमा मात्रै होइन, तपाईँको पर्सनल लाइफमा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। तपाईँ जति धेरै आफ्नो समयलाई व्यवस्थापन गर्दै कामहरूलाई मिलाउँदै जानुहुन्छ, तपाईँको लाइफ त्यति धेरै प्रोफेसनल हुन्छ। त्यसै गरी तपाईँले अर्गनाइजेसनले दिएका कामहरू जति व्यवस्थित ढङ्गले समय सीमाभित्र गर्न सक्नुहुन्छ, त्यति धेरै तपाईँको चाहिँ रिजल्ट देखिन्छ, तपाईँको पर्फर्मेन्स चाहिँ राम्रो देखिन्छ। तसर्थ एउटा डेडलाइनभित्र र क्वालिटीयुक्त ढङ्गले काम सम्पन्न गरी अर्गनाइजेसनको सम्बन्धित व्यक्तिलाई बुझाउन सक्ने स्किल तपाईँसँग चाहिँ पक्कै पनि हुनुपर्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा नम्बर 6 मा चाहिँ धैर्यता र सहनशीलता पनि तपाईँसँग हुनुपर्छ। काम गर्ने दौरानमा धेरै खालका कुराहरू आउँछन्, धेरैजना व्यक्तिहरूसँग, धेरै विभिन्न प्रकारका समुदायहरूसँग, विभिन्न प्रकारका भाषा भाषीहरूसँग हामीले काम गर्नुपर्छ र एउटै अर्गनाइजेसनमा पनि धेरैजना स्टाफहरू बिचमा बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा अरू कसैले भनेको कुरा तपाईँलाई मन नपर्न सक्छ र तपाईँले त्यसको उति बेला रियाक्ट गरिहाल्नुभयो भने त्यसले तपाईँको प्रोफेसनलमा असर गर्छ। अरूका कुराहरू धैर्यतापूर्वक सुन्न सक्ने र त्यसलाई चाहिँ सहन सक्ने स्किल तपाईँसँग पक्कै पनि हुनुपर्छ। यदि यी मैले भनेका कुराहरू तपाईँसँग छन् भने एकदमै राम्रो। हामीले आज नभए पनि भोलि कुनै न कुनै दिन जब पाउँछौँ। यदि ती खालका स्किलहरू तपाईँसँग छैनन् भने ती स्किलहरू हजुरहरूले पक्कै पनि डेभलप गर्नुपर्ने हुन्छ र यो भिडियो हेरिसके पछाडि हजुरहरूले ती कुराहरू गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेँ र पक्कै पनि यो भिडियो, यो जानकारी, यो सूचना हजुरहरूलाई राम्रो लाग्यो लागेन, इफेक्टिभ लाग्यो लागेन, हजुरहरूले पक्कै पनि कमेन्टमा राखिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। हजुरहरूका पोजिटिभ फिडब्याकहरूले अझै राम्रा भिडियोहरू बनाउनका निम्ति मलाई उत्प्रेरणा प्रदान गर्ने गर्दछ। हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।